द्वन्द्वमा लागेका घाउहरूमा मलमपट्टि लगाउने अथवा सङ्क्रमणकालीन राहतको सुरुवात गर्ने, युद्धकालीन बेलामा ध्वस्त भएका संरचनाहरूको निर्माण गर्ने, पुनर्निर्माण गर्ने र समाजमा भएका द्वन्द्वको कालमा भएका विभेदहरू, मनमुटावहरूलाई अन्त गरेर एउटा सद्भावपूर्ण वातावरण निर्माण गर्ने, यिनी सबै कार्यहरू दिगो शान्ति प्रवर्धनका कामहरू हुन्। पहिलो कुरो भावनासँग सम्बन्धित कुरा हो। शान्ति कोषमा शान्ति प्रक्रियाको आवश्यकताको हिसाबले हेर्दाखेरि शान्ति कोषमा पर्याप्त पैसा छ भन्न हामी सक्दैनौँ। तापनि जुन खालको भूमिका निर्वाह चाहिँ गरिरहेको छ शान्ति कोषले, थोरै पैसा होस् या धेरै पैसा होस्, यो महत्त्व हुनुको कारण के हो भने जहाँ त्यो हामीले रकम चाहिँ अब राखेका छौँ त्यसमा सबैको सहभागिता छ, त्यहाँ हुने रकममा चाहिँ त्यो महत्त्व छ। तर यसमा धेरै होस् या थोरै होस्, यो एउटा ऐतिहासिक कार्यमा सहभागिता यो कोषको भएको हुनाले पैसोभन्दा पनि भावनात्मक सम्बन्ध बढी यसमा छ। त्यस कारणले योबाट चाहिँ विनियोजन भएको ठुलो रकम होस् या सानो रकम होस्, त्यसमा प्रभावकारिता निश्चय रूपमा पनि हुन्छ।